तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला। जब भिडियो नकटाइ हेर्नुभयो भने तपाईँले खोजेको कुरा र तपाईँलाई मेल खाने कुरा पाउनुहुन्छ। भिडियो महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। अलमा लेखेको बटनलाई क्लिक गर्नुहोस् अनि तपाईँले सब्सक्राइब गर्नुहोस्। हामीले अपलोड गरेको भिडियो तपाईँ सामु तुरुन्तै नोटिफिकेसन आउनेछ। शत्रु धुरुधुरु रुनेछन् र कहिले पनि तपाईँको नजरमा हेर्दैनन्। सारा कार्यमा उन्नति प्रगति, लागु लगन, दिन दशा ग्रह गोचर तुना मुना कुनै पनि कसैले उठाएर लगाइदिनु, यी सारा कार्यमा सफल त सयमा सय हो, कुनै पनि दुई मत छैन। तर जुन म यहाँ नियम भन्छु, त्यो नियमभित्र तपाईँ, त्यो परिधिभित्र, त्यो नियमभित्र तपाईँ बस्नुभयो, त्यो नियमलाई तपाईँले पालना गर्नुभयो भने अब तपाईँको समस्या सयमा सय च्वाट। अब लागौँ विषयवस्तुमा। यही समय अवधिभित्र हुन्छ, नत्र हुँदैन। यो एउटा पावन अवसर, एउटा पावन क्षेत्र र पावन अवधिभित्र हामीले गर्नुपर्ने कुरा हो, जसले गर्दा 2081 साल चैत महिनाको 21 गतेदेखि चैत महिनाको 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। नयाँ भवनको संरचनाहरू यसरी तयार हुँदैछ। जब भवन पूर्ण तयार हुन्छ म भिडियो बनाउने छु, यसमा त दुईमा छैन। हामी लोकेसनका लागि के गर्ने भन्दाखेरि गोपीकृष्ण हलमा आउने, गोपीकृष्ण हलमा आएर संयुक्त यातायात गाडी चढ्ने, गाडीमा स्टिकरहरू हुन्छन्, त्यो गाडीमा चढ्ने। केही नभन्नुहोस्, मलाई जय होस् टिभीको कार्यालयमा जानुहोस्, बस यति भन्दाखेरि तपाईँलाई ल्याइदिन्छ। टेलिफोन छिटोभन्दा छिटो गर्नुहोला। अब लगभग हामी टेलिफोनको अन्तिम क्षणमा पनि पुगिसकेका छौँ। कार्यक्रम अत्याधिक नजिक आइसकेको छ। खान, बस्न, होइन सुत्नको लागि पनि पूर्ण व्यवस्था छ, कुनै पनि पैसा लाग्दैन। बिहान एक लट दबाई खुवाइन्छ, बेलुका एक लट दबाई खुवाइन्छ। भक्तिमय सङ्गीतका साथमा कार्यक्रम बृहत रूपमा हुनेछ। यो एउटा पावन अवसरमा। अब अर्को खुसीको कुरा फेरि के त भन्दाखेरि, जब तपाईँलाई शत्रुले वाक्क दिक्क बनाउनु भएको छ, लागु लगन लागिरहन्छ भन्नुहुन्छ, गुरुदेव यो शत्रुको लागि तह लाउने मन्त्र छैन अथवा शत्रुका लागि चाहिँ तपाईँको बहसमा ल्याउने मन्त्र छैन, छ श्रद्धालु भक्तजन। तर कतिपय कुराहरू मन्त्र पनि गोप्य रूपमा गर्नुपर्ने हुन्छ, केवल कतिपय भन्नुपर्ने हुन्छ, कतिपय नभनिकन हामीले साधना गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हजुरहरू टाढाको बाटोबाट धाउँदै हुनुहुन्छ यदि भने 20 गते नै काठमाडौँमा आउनुहोला। 20 गते नै हाम्रो भव्य पूजा हुनेछ। 21 गतेको पूजा 20 गते यानि कि खुसियालीका पूजा हामी गर्नेछौँ। यो पावन क्षेत्रमा हजुरको परिवार छुट्नुहोला। अब घर परिवारमा त समस्या भइरहन्छ होइन, भएको भइगर्छ, वाक्क दिक्क हुनुभएको छ भने यसका लागि आजै नाम टिपाउनु होला। म मन्त्र लिनको लागि भनेर नाम टिपाउनु होला। एउटा मन्त्र हामी गोप्यमा तपाईँलाई चाहिँ बेलुकाको समयमा हाम्रा चाहिँ यहाँका भाइ बहिनीहरूले सिकाउनेछन्, त्यसको विधि म भन्नेछु आफै नै पछि, यसको लागि टेन्सन भएन। पहिला मन्त्र कण्ठ हुनु पर्यो। हाम्रा भाइ बहिनीहरूले त्यसका केही विधि हुन्छन्, त्यसका केही नियम हुन्छन्, त्यो नियमभित्र तपाईँ परिसकेपछि मन्त्र पाउनुहुन्छ। त्यसका लागि के गर्नु पर्यो, बगेको नम्बर कुदेको नम्बरलाई रोक्ने, आजै टेलिफोन गर्ने, नाम टिपाउने। त्यो मन्त्र सँगसँगै तपाईँसँग दुईवटा बुटी हुन्छन्। दुईवटा बुटी, एउटा बुटी तपाईँले के गर्ने भन्दाखेरि शत्रुको नाममा 7 इन्ची खाल्टो खनेर पुर्दिने, एउटा बुटी तपाईँले के गर्ने, तपाईँले टाउकामा 9 पल्ट घुमाएर खोलामा बगाइदिने। अब बाँकी छ कि तपाईँसँग मन्त्र। त्यो मन्त्र बिहान र बेलुका तपाईँका शत्रु भएको बेलामा कति बेर कस्तो अवस्थामा जप गर्ने र कति बेर जप गर्दाखेरि शत्रुले हजुरलाई केही पनि गर्न सक्दैनन्, त्यसका विधि विधान त म बताउने छु। त्यसको लागि अघि पछि यो अवसर छैन। चैतको 21 देखि चैतको 27 सम्म यो पावन अवसरमा आउनुभयो, खान पाइयो, बस्न पाइयो, औषधि उपचार निःशुल्क, त्यो पनि 7 दिनसम्म हामी शिविर राख्नेछौँ। बिहान र बेलुका हेर्नेछौँ तपाईँको रोग अथवा व्यथा कम भयो या भएन हामी सोध्नेछौँ। सँगसँगै मिडिया हुन्छ हाम्रो जय होस् टेलिभिजनबाट प्रत्यक्ष लाइभ हुन्छ। त्यहाँ के हो कसो होइन, घटी भए पनि घटी भयो भएन, बढी भयो भने मलाई त बढी भयो, त्यसका बढी भएका पनि औषधि उपचार त्यसका पनि विधि र विधान त हुन्छन्, यसमा कुनै पनि दुईमत छैन। त्यसले गर्दाखेरि आफ्नो काम, आफ्नो घर, आफ्नो परिवारमा सबै कुराको व्यवस्था मिलाउनुहोला अनि 2-4 दिनको लागि जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। मेरो लागि होइन, हजुरको घर, हजुरको परिवार, हजुरको आफन्तजनको लागि म बोलिरहेको छु। तर जहाँ जान्छौँ औषधि उपचार हस्पिटलदेखि धाउँछौँ, जहाँ जान्छौँ पैसाकै कुरा हुन्छ। तर यो एउटा पावन क्षेत्र हो जुन तपाईँ हामी सबैको सहयात्री एउटै टेलिभिजन हो, जय होस् टेलिभिजन, जसले शीतलको छहारी दिन्छ, जसले दुखेको घाउमा मलम लगाउने काम गर्छ, जसले आइया आथो भनेका बाबाआमालाई शीतलपन दिन्छ, जसले तपाईँलाई घाम लागेको बेलामा भारी बोकेर उकालो हिँडेको बेलामा बिसाउने चौतारी जय होस् टेलिभिजन। हजुरको साथमा हरफर हरछिन म हरि बोहरा। तपाईँ र तपाईँको परिवारमा विशेष महत्त्वपूर्ण कुराकानीको जानकारी गराएँ। हामी पनि कामले व्यस्त छौँ। हाम्रो टेलिभिजन, हाम्रा कर्मचारीहरू र बस्नको व्यवस्था र चाहिँ हाम्रो रङ रोगनका व्यवस्थाहरू सम्पूर्ण व्यवस्था तपाईँ सामु फुटेजमा मैले देखाइरहेको छु। र हड्डी खियो, नसा च्यापियो, विभिन्न समस्याले वाक्क दिक्कत आउनु भएन। केवल 21 देखि 27 को प्रतीक्षामा रहनुहोस्। तपाईँलाई अब खुसीको खबर 2-3 घन्टामा दुखेको पनि कम हुने, त्यो पनि क्यामेराको अगाडि, त्यो पनि जय होस् टेलिभिजन प्रत्यक्ष लाइभमा कुराकानी गराउनेछौँ। यो महत्त्वपूर्ण तपाईँ सामु बताएँ। भिडियो अति महत्त्वपूर्ण छ। हजुरको स्वास्थ्य, हजुरको परिवार, हजुरको आफन्तजन पनि निरोगी र आराम सकुशल। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य बिना कुनै पनि कार्य सिद्धि हुँदैन। यो मूल मन्त्रलाई अभियान राख्दै पूर्व मेची पश्चिम महाकालीदेखि उठौँ, जुटौँ र टोल बस्ती कुना कन्तर्फबाट अब जय होस् टेलिभिजनमा जुटौँ। 21 गतेको कलश यात्रामा नछुटौँ। 21 गते भेटौँला। यस कार्यक्रमबाट म हरि बोहरा, क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू विशेष धन्यवाद आभार प्रकट गर्दै बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।